ल प्रियजन, फेरि पनि मैले चाहिँ यहाँ गेटबाट छिरिसकेको अवस्था छ है। हामी बाउ छोरा भएर चाहिँ हामी चाहिँ छिरिसकेको अवस्था छ। तर चाहिँ यहाँ त अब शामको समय लगभग कति बजेछ होला?
बज्यो होला नि, 7 बज्छ, 7:11 भएको।
त्यही दिन 7 बजिसकेको अवस्था छ। अलि अँधेरो अँधेरो भइसकेको अवस्था छ।
चस्मा लगाएर झन् अँध्यारो हुन्छ।
चस्मा लगाउँदाखेरि माथि राख न।
यहाँ बसेर खिच्दिउँ न गएर। बस्नु मिल्छ? मिल्छ होला नि यहाँ बस्नु।
अलिकति अगाडि उज्यालो ठाउँमा जाउँला नि त।
यहाँ बसेर खिच्दिउँ न।
होइन, अलि अगाडि छ क्या ठाउँहरू जति। ल दा, हाम्रो छोरा थोमस छोरा र म भइकन आएको छौँ यहाँ टाइगर रिसोर्टभित्र चाहिँ आइसकेको छौँ है। टाइगर प्लेसमा। प्रियजन, फेरि पनि हाम्रो यो अलि उज्यालो भएको छैन। हेर्न सक्नुहुन्छ यतातिरको दृश्य पुरा चाहिँ हाम्रो चाहिँ यस्तो प्रकारको छ, पुरै बत्ती बत्ती बलेको अवस्था छ है। तर पनि मैले तपाईँहरूलाई देखाउने जमर्को गर्छु। अलिकति उज्यालोमा हामी आएको भए अझै बेटर हुन्थ्यो भन्ने जस्तो लाग्यो। यहाँ चाहिँ यस्तो टाइपको छ टाइगर रिसोर्ट भनेको हाम्रै कोटीहवा भित्र यहीँ टाइगर रिसोर्ट बनकट्टीमा मेरो घरै हो है। प्रियजन, पहिला पनि आइसकेको छौँ, तर पनि अहिले अझै राम्रो बनाएको छ भन्ने सुनेको कारणले गर्दा हामी चाहिँ छोरा थोमस पनि आएको कारणले गर्दा यसो देखाम, एउटा चाहिँ देखाएर घुमौँ, सम्झनाको लागि हुन्छ भनेका छौँ है। प्रियजन, हामी जाँदैछौँ। यतातिरको दृश्य हेर्न सक्नुहुन्छ, पुरै एकदम राम्रो छ दृश्य चाहिँ। थोरै उज्यालोमा भइदिएको भए हाम्रो चाहिँ धेरै राम्रो हुन्थ्यो, अझ क्लियर तरिकाले तपाईँहरूलाई देखाउन पाउँथेँ मैले। तर अलिकति हल्का झुमुक्क हुँदा बित्तिकै हामी आइपुगेको कारणले गर्दा अलिकति अँधेरो भयो। ल हेर्नुहोस् यहाँको दृश्यहरू। ल, यताको दृश्य।
उता हेरेर म बस्छु। खिचिदिनु पर्छ, हुन्छ?
ल हेर्नुहोस् है प्रियजन, यहाँको चाहिँ यस्तो मजाको देखिरहेको छ। अहिले उतातिर पनि गएर तपाईँलाई देखाउने छु मैले है। चारैतिर बत्ती बत्ती छ। हाम्रो बाबु चाहिँ यहाँ अब बसिसकेको छ पोजको लागि। पहिला यस्तो त त्यति थिएन, तर चाहिँ अहिले यो राखेको रहेछ।